1 करोडको नयाँ घर आज म तपाईहरुलाई भिजिट गराउँदैछु। सो हेर्नु होला कस्तो लाग्यो त। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो दामी सिन छ, यता पछाडिपट्टि यहाँनिर हेर्नु होला यति राम्रो सिन छ। तपाईहरुलाई यो हाउस कस्तो लाग्यो म तपाईहरुलाई आज फुल भिजिट गराउँछु। फुल भिजिट गर्नको लागि चाहिँ तपाईहरुले भिडियो अन्तिमसम्म हेर्नु होला साथीहरू। त्यसपछि बुझ्नुहुँदैछ कि आज म यो घर के गर्न जाँदैछु त, यो घर कसले किन्दै हुनुहुन्छ त, यो घर कसको नाममा आउँदैछ त। सो म तपाईहरुलाई फुल भिडियो हेरिसकेपछि लास्टमा म त्यो भन्नेछु। Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ आज पनि न्यू डे एन्ड न्यू भ्लगमा। सो देख्नु भएको होला मेरो पछाडि यति ठुलो घर छ हैन। आज चाहिँ म कहाँ आएको छु भन्दाखेरि चाहिँ आज चाहिँ म तपाईहरुलाई नयाँ घर देखाउन आएको छु हैन। यो नयाँ घर चाहिँ के हो, कसो हो, त्यो बारेमा म तपाईहरुलाई अहिले भरे लास्टमा भन्नेछु। इन्डिङसम्म हेर्नु होला। जहिले तपाईहरुलाई पुरानो घरमा भ्लग बनाएर पुरानो घर भिजिट गराएर मात्रै के गर्नु, कहिलेकाहीँ यस्तो सरप्राइजमा नयाँ घर पनि देखाउँ, न्यू घर हैन, नयाँ घर पनि देखाउँ भनेर। अनि यो घर चाहिँ बनाउनको लागि कति लाग्यो त भन्नुहुन्छ भने यो भनेको चाहिँ 1 करोडको घर हो। सो आज म 1 करोडको घर चाहिँ तपाईहरुलाई भिजिट गराउँदैछु। अनि घरमा चाहिँ अब घर त बनिसक्यो, अब घरभित्र त हामीलाई डेकोरेसन पनि चाहियो, अनि अब इन्डोर इन्टेरियर पनि चाहियो। सो भित्र चाहिँ काम पनि हुँदैछ। म आज तपाईहरुलाई देखाउँछु यो घर सँगसँगै घरभित्रको काम म तपाईहरुलाई आज देखाउनेछु। यदि तपाईहरुलाई पनि मन पर्यो भने चाहिँ तपाईहरुले पनि कमेन्ट गर्नु होला, घर कस्तो छ सुरुमा हेरेर तपाईहरुले भनिदिनु होला। सो यहाँनिर भित्र इन्टेरियरको काम भनेको चाहिँ यहाँ दाजुले गर्दै हुनुहुन्छ। सो आज दाइले नै मलाई अब यहाँभित्र के के काम गर्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ त्यो बारेमा पनि मलाई बुझाइदिनुहुन्छ होइन, देखाइदिनुहुन्छ। सो हजुरहरू पनि भिजिट गर्नु होला। म सबैभन्दा फर्स्टमा अब दाइ सँगसँगै आउनुहोस्। दाइ सँगसँगै अब हामी भित्र जान्छौँ अनि तपाईँहरूलाई म इन्टेरियरको काम पनि देखाइदिन्छु। अनि यो काम भनेको उहाँ दाइले गर्दै हुनुहुन्छ, त्यसको बारेमा म तपाईँहरूलाई लास्टमा पनि भन्नेछु। सो आज चाहिँ म तपाईँहरूलाई न्यू हाउस भिजिट गराउँदैछु। सो अब हेर्नु होला तपाईँहरूलाई कस्तो लाग्छ होइन। सबैभन्दा फर्स्टमा त अब मूल ढोका भइहाल्यो, मूल ढोकाबाट सट्ट हामी भित्र जान्छौँ। भित्र आउनुहुन्छ, भित्र जान्छौँ। अनि यहाँ भित्र आइसकेपछि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ किचन। सो यहाँनिर हुँदैछ किचनको डेकोरेसन। सो यहाँनिर हेर्नु होला। अब यो सबै इन्टेरियरको काम भनेको चाहिँ उहाँ दाइले गर्दै हुनुहुन्छ होइन। अब दाइले यहाँनिर देख्न सक्नुहुन्छ यस्तो मजाले। अब यो बारेमा चाहिँ अब मलाई भन्दा धेरै चाहिँ अब दाइलाई नै थाहा छ। सो यसको बारेमा चाहिँ अब दाइले नै बुझाइदिनुहुन्छ, तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ भर्खर सुरुवात हो, अब अहिले भनेको चाहिँ यो बन्दैछ होइन। अब यो फिनिसिङ हुन, अब यहाँ कति कामहरू गर्न अझै टाइमै लाग्छ नि त, अझै काम बाँकी नै छ नि त। सो त्यही भएर अनि यो यहाँ चाहिँ के बस्छ दाइ?
यो चाहिँ यो झ्याल हो। अब हामीले चाहिँ खास यसलाई सबै बन्द नै गर्ने भनेको थियो, तर उहाँ घरधनीले चाहिँ अब यसलाई चाहिँ ओपनै राखिदिउँ, अलिकति लाइट आउँछ भन्ने कुरो गर्नुभएको छ। त्यसैले हामीले यसलाई चाहिँ ओपनै छोडेका छौँ। अब यो स्टेज भनेको चाहिँ अहिले यो इनिसियल स्टेजमा हो, अब यो बन्ने क्रममा हुँदैछ। त्यही भएर अब यहाँ अब कस्तो हुन्छ भने खासै हामीलाई यसप्रति चाहिँ अहिले आइडिया हुँदैन, अब कस्तो बन्छ भन्ने कुरा हो। अब बनिसकेपछि मात्रै हामीले एक्ज्याक्टली फिगर आउट गर्न सकिन्छ यो यस्तो पो हो रहेछ भन्ने कुरो। अब अहिले चाहिँ मैले अब भन्नुपर्दाखेरि चाहिँ माथि अब बक्सा बस्ने हो, यो डबल लेयर किचन भन्छ यसलाई चाहिँ। यो तल र माथि दुइटै बक्सा बस्छ। अनि यो कम्पार्टमेन्ट चाहिँ यो चिम्नीको लागि हुन्छ। अनि यतापट्टि भनेको चाहिँ तपाईँको फिल्टरहरू बस्छ। अनि अरू भनेको अब कपहरू यस्तो, अब त्यो सबै पछि अब हजुरहरूले कम्प्लिसन भएपछि त्यसको भिडियो पनि आउँछ, हजुरहरूले देख्न सक्नुहुन्छ।
अहिले चाहिँ मैले जस्तो अब काम हुँदै गरेको होइन, यहाँ वर्क हुँदै गरेको मैले तपाईँहरूलाई देखाएको। सो इन्टेरियर डेकोरेसन चाहिँ यसरी हुन्छ होइन, यहाँनिर गर्दै हुनुहुन्छ। अनि यतापट्टि पनि यहाँनिर थुप्रो सामानहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। अब सबैभन्दा बेस्ट र सबैभन्दा अझ यो त मैले तपाईँहरूलाई किचन देखाएँ होइन। अब अर्को कुरा के छ भने अब यो यहाँनिर हेर्नुहोस्, यो रेलिङ है, यो रेलिङ पनि यहाँनिर लगाएको हो, उहाँले पनि लगाउनु भएको हो।
अब हामी माथि जाउँ। अब यो रेलिङ, यहाँ रेलिङ हेर्न सक्नुहुन्छ। हजुर हजुर, यो हामीले नै गरेको हो यो रेलिङ पनि होइन।
यो रेलिङ हेर्नुहोस् यहाँनिर सबै।
अब यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ अब जङ्गली सिसौबाट हामीले बनाएको हो। अब सिसौ चाहिँ कसरी छुट्टिन्छ भन्दाखेरि यो रेसा जुन हुन्छ नि, यो रेसाबाट चाहिँ यो जङ्गली सिसौ छुट्टिन्छ। लोकल सिसौको यस्तो रेसा हुँदैन। अब हामीले जुन जङ्गली सिसौ लगाएको छौँ यो चाहिँ यसको जन्मजातै यो रेसा हुन्छ। त्यही भएर चाहिँ यो रेसाको, यसको सिसौको खासियत भनेकै यो यसको रेसा हो। हामीले यसको ब्युटी निकाल्ने भनेकै यो रेसा देखाएर हो। त्यही भएर चाहिँ हामीले यो जङ्गली सिसौको रेलिङ बनाएको हो। अब हजुर,
यो रेलिङ हेर्नु त कस्तो दामी छ, कस्तो हेभी होइन, एकदम मजबुत।
यो चाहिँ अब यति धेरै हेभी हुन्छ नि, तपाईँहरूले यो हल्लाउनु यसरी दुईटा हातले यसरी हल्लाउनु भयो भने पनि हल्लिँदैन क्या। यो तरै नट बल्टु लाएर चाहिँ टाइट गरे हुन्छ, हामीले स्क्रु हान्ने गरेको छैन यसलाई चाहिँ।
हल्लिँदैन हल्लिँदैन।
यो चाहिँ सबै नट बल्टुले पनि टाइट गर्ने गरेको छ। अब माथि जाउँ न, माथि अरू पनि बन्दैछ। अब हामीले
सो यो रेलिङ अब देख्न सक्नुहुन्छ दुईपट्टिकै यहाँनिर हेर्नु होला, यस्तो दामी रेलिङ होइन, यस्तो दह्रो छ। तपाईँहरूले पनि यदि घरमा लाउनु भएको छैन भने चाहिँ यस्तै रेलिङ लाउनु भयो भने चाहिँ बेस्ट हुने रहेछ।
मेरो लागि चाहिँ साँच्चै भनेको एकदमै राम्रो, एकदम दह्रो होइन। अब म तपाईँहरूलाई माथिको कोठा भिजिट गराउँछु। माथि पनि यहाँनिर डेकोरेसन भइराखेको छ। सो यहाँ हेर्न सक्नुहुन्छ काम भइरहेको छ, यहाँ मिस्त्रीहरू काममा सबैजना अब खटी नै राख्नु भएको छ। अनि अब यहाँनिर हेर्न सक्नुहुन्छ यता सबैभन्दा फर्स्टमा यो रुम भिजिट गराउँछु। अब यहाँनिर हेर्न सक्नुहुन्छ यो भयो बेड, यहाँनिर हेर्नुहोस् बेड, यो बेड पनि बनाउँदै हुनुहुन्छ होइन। अनि अहिले भनेको अब हरेक घरमा होइन, अहिले तपाईँहरूले घर बनाउँदाखेरि जुनै पनि घरमा तपाईँहरूले अहिले भनेको त्यो दराज ल्याएर राख्ने ओर्ने जमाना गए साथीहरू। अहिले भनेको चाहिँ वाल दराज, यहाँ हेर्न सक्नुहुन्छ वाल पार सबै यहाँसम्म यो वाल दराज है। यो वाल दराज पनि यति मजाले यस्तो दह्रो, यहाँ हेर्न सक्नुहुन्छ है, यति दह्रो छ। ल यहाँनिर चाहिँ दाइ ढोका पनि खोलिदिनु भयो।
यो चाहिँ हिडन कम्पार्टमेन्ट हो।
ल हेर्नुहोस् यो वाल दराज हो होइन,
यो चाहिँ वालद्वारा चाहिँ हो, तर यसमा चाहिँ के छ भने हामीले अब यो बाथरुम एट्याच भएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई सरबर दराज नै बनाइदिएको हो। जस्तै अब हामीले यसलाई ढोका लगाइदियौँ भने यो दराजै देखियो, बाहिरबाट भित्र बाथरुम छ भने चाहिँ थाहा हुँदैन।
थाहा भएन, यो भित्र बाथरुम छ भनेर थाहा छैन।
अब अलिकति आफ्नो प्राइभेसीको लागि पनि यो एकदम राम्रो कुरा हो, किनभने अब बाटाबाट मान्छेले झ्यास्स हेर्दाखेरि अब कहिलेकाहीँ होइन आफू कुन अवस्थामा हुन्छ के हुन्छ अब त्यो कुराको थाहा हुँदैन।
हो
हामी यहाँभित्र पस्यौँ भने अब यहाँ सबै चेन्जिङ रुम छ क्या,
यहाँ आउँदै होइन। ए यो चेन्जिङ रुम, यो वासरुम।
यहाँ सबै चेन्जिङ रुमै हुन्छ यहाँ। हजुर, यो चाहिँ वासरुम हो। अब यहाँभित्र चाहिँ अब तपाईँहरूले टक्क आफ्नो पर्सनल बाथरुम होइन, अब आफ्नो पर्सनल बाथरुम अब टक्क यो
ए यो आइडिया चाहिँ एकदम बेस्ट लाग्यो मलाई साँच्चै भनेको। वाल दराजबाट भित्र छिर्यो भने टोइलेट बाथरुम आइपुग्यो, त्यस पछाडि यहाँनिर चेन्जिङ रुम भयो, चेन्जिङ रुम पछि फेरि निस्किने दराज लाउने।
बाथरुम चेन्जिङ रुम भयो, निस्किने।
ल हेर्नुहोस् त कस्तो दामी आइडिया क्या। यति भइसकेपछि तपाईँ बाहिरबाट हेर्दाखेरि त तपाईँलाई थुन्ने, बाहिरबाट हेर्दाखेरि त दराजै देखियो नि त। यो कसले थाहा पाउँछ कि यहाँभित्र यस्तो वासरुम छ भनेर? हेर्नुहोस् त। ल यो दराज भइहाल्यो। अनि यतातिर अब यो राख्ने ठाउँहरू सबै अब यो घरहरू बन्छ। अब यहाँ सबै यो दराज भइहाल्यो, देख्न सक्नुहुन्छ। यतिको वाल दराज अब हुन्छ नि, अहिले कस्तो छ भने यतिको वाल दराज बनाउनलाई चाहिँ एकदमै भनौँ न राम्रो राम्रो सामानहरू, ओरिजिनल सामानको खाँचो पर्छ क्या। त्यही भएर देख्न सक्नुहुन्छ यस्तो मोटो मोटो प्लाइ लगाएर बनाउनु भएको छ दाइले।
अब यो चाहिँ 6 बाई 7 को बेड हो होइन। अब यसलाई चाहिँ हामीले अब हाम्रो भाषामा चाहिँ हाइड्रोलिक बेड भनिन्छ।
हाइड्रोलिक बेड।
हाइड्रोलिक जस्तै यसमा चाहिँ तल कम्पार्टमेन्ट हुन्छ है। जस्तै अब हामीले अब सामानहरू राख्नु पर्दाखेरि अब यहाँ हेर्नु, अब यो सबै
ए आफै जाँदो रहेछ नि।
यो आफै जान्छ।
ए
यो हामीले हाइड्रोलिक बनाउनुको कारण चाहिँ जस्तै अब आफूले रियर युज गर्ने ब्ल्याङ्केट्सहरू भयो होइन, अनि अब जस्तै अब कहिलेकाहीँ अरू चिजहरू हामीले यहाँ राख्न सक्छौँ, यो स्पेसलाई पनि युटिलाइज गर्न सकियो क्या हामीले।
कति राम्रो भयो त्यति भएपछि त।
त्यही भएर चाहिँ अब यसमा हाइड्रोलिक पनि हामीले हेभी हेभी खालको लगाइदिएको छ, एकदम मोटो हाइड्रोलिक छ है।
हेभी छ नि, हेर्नु त यस्तो मोटो छ,
अब यो तपाईँले यसमाथि अब डसनाहरू राख्दाखेरि, म्याट्रेसहरू राख्दाखेरि तपाईँले मजाले आरामसे यो अब लाग्छ यसरी होइन।
खतरा छ।
अब त्यो पुरानोमा चाहिँ के हुन्थ्यो भने हामीले अब त्यो केही सामान निकाल्नु पऱ्यो भने अब सबै त्यो डसना निकाल्नु पऱ्यो, तन्ना निकाल्नु पऱ्यो, अनि प्लाइ निकाल्नु पऱ्यो होइन, अनि त्यसपछि फेरि सामान निकाल्नु पऱ्यो, फेरि लाउनु पऱ्यो, अनि झमेला भयो नि त।
प्लाइ निकाल्नु पर्थ्यो, प्लाइ निकाल्नु पऱ्यो, लगाउनु पऱ्यो हो त। अनि
त्यही भएर चाहिँ हामीले यो हाइड्रोलिक बनाइदिएको उहाँहरूलाई।
अब यहाँनिर टक्कै यो बस्छ, म्याट्रेस बस्छ भागो।
हजुर, अब यो ठ्याक्कै अब म्याट्रेसको भाग हो, यो चाहिँ हाम्रो एक्ज्याक्टली अब 6 बाई 7 को साइज हुन्छ, यो चाहिँ म्याट्रेस ठ्याक्कै बस्छ। अनि अब यो अब हजुर फर्माइका चाहिँ लाउने गरेको त्यो म्याट्रेसलाई अब ड्यामेज नहोस् भनेर
यो फर्माइका पनि लाउनु भएको नि नहोस् भनेर हो त। नभए यसरी फर्माइका लगाएको त हतपत हुँदैन नि त।
हुँदैन हुँदैन,
उठाइदिनु। ल खतरा छ है साथीहरू, यतिको बेड चाहिँ हुनै पर्ने रहेछ अहिलेको जमानाको अनुसार। यतिको बेड हुनै पर्यो, किनकि तलको भागहरू पनि सबै युटिलाइज हुन्छ। यति भएपछि उचाल्न अनि राख्न पनि एक्लैले हुने क्या, सजिलो हुन्छ।
एक्लैले हुन्छ यो।
नभए त मान्छे चाहिन्छ नि, यो निकालौँ त अनि भित्र हालौँ त भन्ने हुन्छ। सो अब यो सँगसँगै यता अर्को रुम पनि छ, यहाँनिर पनि हेर्न सक्नुहुन्छ। यहाँनिर पनि बनिसकेको छ यो वाल दराज। यसमा चाहिँ अझै अब काम सक्न बाँकी नै छ। सो यो भइहाल्यो होइन। यहाँनिर हेर्नुहोस्, अहिले त सबैभन्दा धेरै चल्ने भनेकै वाल दराज हो कि। अहिले त वाल दराज हो। यतिको दराज बनाउनुको लागि अब हुन्छ नि कतिजना कस्तो हुन्छ भने, अब कोही तपाईँहरू विदेशमा हुनुहुन्छ होइन, अब विदेशमा हुनुहुन्छ, अब तपाईँहरूले चाहिँ नेपालमा घर बनाउनु भयो। अब घर बनाइसकेपछि चाहिँ अब तपाईँहरूलाई यो इन्टेरियरको काम गर्नुपर्ने हुन्छ। इन्टेरियरको काम गर्नुलाई अब तपाईँले कसलाई भन्ने, अब कुनै मिस्त्रीलाई भन्यो भने अब मिस्त्रीले भनेअनुसार काम पनि गरिदिँदैन, किनकि तपाईँहरू त बाहिर हुनुहुन्छ, आएर रेखदेख गर्न हेर्न पाउनुहुन्न। अब मिस्त्रीले जस्तो सामान भन्नुहुन्छ तपाईँहरूले त्यस्तै हुन्छ लगाइदिनु भन्ने हुन्छ, किनकि तपाईँहरूलाई हुँदैन नि त, कुन मेटेरियल राम्रो हुन्छ, के ओरिजिनल हुन्छ, के डुप्लिकेट भन्ने हुन्छ भन्ने कुरा त हजुरहरूलाई थाहा हुँदैन नि त। सो त्यही भएर चाहिँ यहाँनिर दाइले चाहिँ अब यस्तो राम्रोसँगले यति राम्रो राम्रो सामान लगाएर यहाँनिर यो हेर्नुहोस्, यति मजाले यति मजबुतसँगले डेकोरेसन गरिदिनु भएको छ होइन। अब तपाईँ जहीँ भए पनि तपाईँले ढुक्कसँगले विश्वास साथ चाहिँ यसरी काम गराउन सक्नुहुन्छ होइन। जस्तै अब यतापट्टि यहाँनिर अब यता त टोइलेट बाथरुम छ, अब यो पनि बेड भइहाल्यो होइन।
यो पनि बेडै हो, तर अब यहाँ चाहिँ सामान राख्नुभएको छ अहिले होइन।
यो चाहिँ बेड भइहाल्यो, तर यो चाहिँ अब हाइड्रोलिक होइन नि त है।
होइन, यो पनि हाइड्रोलिकै हो।
ए हाइड्रोलिकै हो, ए
यो पनि हाइड्रोलिकै हो। यो यहाँ बनाएर चाहिँ हामीले सबै हाइड्रोलिक नै बनाइदिएको छ।
ए ए
पछि उहाँहरूलाई कन्भिनियन्ट होस्, सजिलो होस् भनेर चाहिँ बनाइदियो हो।
यो त अब यहाँ सामान छ नि त। अब यस्तै यस्तै सँगसँगै यतापट्टि अर्को रुममा हेर्नुहोस्, अब यो घरको पुरा भनौँ न तलदेखि माथि किचन सबैको डेकोरेसन भनेको चाहिँ यहाँ दाइले नै गर्नुभएको कि यो सबै इन्टेरियरको काम चाहिँ सब दाइले गर्नुभएको। यहाँ पनि छ वाल दराज, यहाँनिर हेर्नु सक्नुहुन्छ दराजै दराज। यो वाल दराज चाहिँ यति धेरै हुन्छ नि दाइ, यति धेरै युज हुन्छ, यति धेरै स्पेस हुन्छ।
यो चाहिँ डिमान्डै अलिक बढी हो क्या।
अनि अहिले सबैभन्दा धेरै डिमान्ड आउने भनेको वाल दराजमा हो। यो अब मान्छेहरूको त वाल दराज पनि ऊ धमिराले खायो चिसोले खायो भन्छन् त, अनि तर त्यो सामान अनुसार पनि हुन्छ के।
होइन, यस्तो हुन्छ, त्यो चाहिँ यस्तो त्यो सामानमा भर पर्छ होइन। एक अर्को भनेको त्यो चाहिँ मिस्त्रीमा भर पर्ने कुरा पनि हो, किनभने सबै मान्छेले सबै कुरो जानेको पनि हुँदैन। कस्तो हुन्छ भने जस्तै बनाउँछु त सबैले भन्छ, तर अब त्यो विधि पुर्याएर बनायो भने चाहिँ त्यस्तो हुँदैन।
त्यही त अनि त्यही त अनि कतिजनाको त किचनको उयोहरू बिग्रिने त्यस्तो त्यस्तो पानीले खाने हुन्छ।
अनि अर्को हो पानीले खाने। हजुर,
तर उहाँ दाइले चाहिँ 100% ग्यारेन्टी दिनुभएको छ कि मैले इन्टेरियर गरेर मैले बनाएको यो दराज भयो, किचनको डेकोरेसन भयो, त्यस्तो कुनै पनि खराबी आउँदैन होइन। दाइले त ग्यारेन्टीका साथ भन्नुहुन्छ।
यस्तो हामीले काम गर्दा चाहिँ के छ भने जस्तै हाम्रो त अब हामी लोकल भयौँ होइन। अब हाम्रो चाहिँ के छ भने जस्तै हामी लोकल भइसकेपछि हामीले त्यस्तो फटा काम पनि गर्नु हुँदैन, किनभने भोलि लोकल ठाउँमा काम त्यस्तो फटा काम गरिसकेपछि त हाम्रो त बदनाम हुन्छ नि त। र हाम्रो व्यापार भनेको एक दिनको होइन, अब हाम्रो मेन बजारमै पसल छ हाम्रो होइन। अनि भोलि के हुन्छ भने हामीले कस्टमरलाई त्यस्तो काम गरिदिइसकेपछि त उहाँहरू त हाम्रो पसलमा आउनुहुन्छ, अनि आइसकेपछि अब पुलिस लफडा झमेला अब सबै थोक हुन्छ नि त, किनभने अब सबैको मेहनतको कमाइ भनेको त उस्तै हो, सबैले दुःख गरेर नै कमाउने हो।
हो त,
त्यही भएर उहाँहरूको भ्यालु फर मनी त्यो एक। अर्को कुरो भनेको क्वालिटी प्रडक्ट। हामीले चाहिँ के गरेका छौँ भने जस्तै उहाँहरूले पैसा दिएअनुसार हामीले सामान लगाइदिन्छौँ र हामीले ग्यारेन्टी पनि दिन्छौँ। जस्तै भोलि गएर के भइहाल्यो भने भाइ यस्तो भएछ सर यस्तो भएछ भन्नुभयो भने हामीले आएर निःशुल्क पनि गरिदिन्छौँ।
हो त्यही हो। त्यहाँ यहाँनिर भनेको चाहिँ अब यस्तो हुन्छ कि कतिजना अब यस्तो गर्ने फर्निचरहरू हुन्छ, मिस्त्रीहरू हुन्छ, उहाँहरू त अब 100% ग्यारेन्टी त दिनुहुन्न नि त। हुन्छ बनाइदिन्छु भन्नुहुन्छ, बनाइदिनुहुन्छ, तर अब सामान के हुन्छ कस्तो हुन्छ भन्ने थाहा छैन। अब सबैभन्दा मेन कुरा भनेको चाहिँ के हो भनेदेखि जो जो अब विदेशमा बस्नु भएको हुन्छ नि त होइन, अब विदेशमा बस्नेहरूले चाहिँ अब यहाँनिर घर बनाएर अब यो इन्टेरियरको काम दिनलाई चाहिँ उहाँहरूलाई चाहिँ छुकछुक भइरहेको हुन्छ कि अब कसलाई दिउँ, कसले राम्रो गरिदिनुहुन्छ, के गरिदिनुहुन्छ भन्ने उहाँहरूलाई ऊ हुँदैन नि त। अनि
जस्तै यस्तै सन्दर्भमा हाम्रो विगत हामीले इन्काउन्टर गरेको चाहिँ विगतमा त्यस्तो धेरै कस्टमरहरू आउनुभएको छ कि जस्तै उहाँहरूले चाहिँ अब त्यस्तै कसलाई दिउँ कसलाई दिउँ भयो होला उहाँहरूलाई पनि। अनि अब जो कसैसँग भेट भयो उहाँहरूले काम दिनुभयो र त्यसमा धोका भयो कि जस्तै अब गरिदिन्छु त भनौँ, गर्न पनि खोजेको हो तर विधि नपुर्याएको, अनि अब पैसा लिएर भागेको। अब त्यस्तो हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने जस्तै अब हामीले कसलाई समात्ने त भन्ने कुरा हो। जस्तै अब उहाँहरूको त केही ठाउँ ठेगाना केही पनि हुँदैन, उहाँहरूले झोला लिएर आउने हो, काम गर्ने हो, फेरि जाने हो।
हुँदैन।
अब उहाँ कहाँ बस्नुहुन्छ, के हो, कसको मान्छे हो, कसको आडमा काम गरिराख्नु भएको छ भन्ने कुरो त हामीलाई थाहा हुँदैन नि त। अनि हामी भनेको चाहिँ के भने हामी लोकल स्थायी, हाम्रो त बकाइदा दर्ता छ, प्यान छ, भ्याट छ, हामी त सबै दर्ता गरेर बसेका छौँ। भोलि गएर तपाईँले हाम्रो नाम कहीँ कर कार्यालय या नगरपालिकामा खोज्नुभयो भने पनि हाम्रो त पाउनुभयो नि त, ए यो मान्छे यहाँको रहेछ, ए यसको नाम यो रहेछ, यो यहाँ बस्दो रहेछ भन्ने कुरा हाम्रो त सबै ए टु जेड डिटेल निस्किन्छ। अनि त्यसको लागि हामीले त्यस्तो फटाइ खालको कामै गर्दैनौँ हामी, किनभने काम भनेको 100% गरेर दिनु पऱ्यो, कस्टमर सेटिस्फ्याक्सन हुनु पऱ्यो भन्ने हाम्रो बुझाइ हो।
के हाल्नुभयो होला होइन, काम भनेको यहाँनिर मिस्त्रीले कसरी गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, अब सबै सामानहरू तपाईँहरूले देखिहाल्नुभयो होइन, भिजिट पनि गरि नै हाल्नुभयो। अब त्यो यहाँनिर हेर्नु होला, अब यति राम्रो राम्रो सामान लगाएर यति मोटो मोटो प्लाइ होइन, यति मोटो मोटो प्लाइ लगाएर यति मजाले यहाँ काम गरिराख्नु भएको छ। अब यो फिनिसिङ गरेर चाहिँ अब सकिएपछि चाहिँ अब दाइले भन्नुभएको छ अब कहिलेसम्म फिनिसिङ गरिसक्नुहुन्छ दाइ, अब यो कहिलेसम्म सकेर अनि यो उ गर्नुहुन्छ त?
हामीले चाहिँ कस्तो छ भने नि, हामीले काम गर्दाखेरि चाहिँ हामी कन्ट्र्याक्ट बेसमा गर्छौँ। हामीले चाहिँ के गर्छौँ भने पहिले प्रपोजल बनाएर कस्टमरलाई दिन्छौँ। अनि त्यसको बेसमा हामीले कन्ट्र्याक्ट बनाएर चाहिँ कस्टमरलाई एज एग्रिड भनेको एग्रिमेन्ट गरे अनुसार, जस्तै अब प्रोजेक्ट हेरेर कति दिन लाग्छ, महिना दिन, 15 दिन, 20 दिन, त्यही अनुसारको हामीले कस्टमरसँग एग्रिमेन्ट गरेर चाहिँ हामीले यो बुझाउने गरेछ। हामीले के गरेछौँ भने अब मैले उहाँहरूलाई चाहिँ अब 1.5 महिनाको एग्रिमेन्ट लिएको हो यो घरको, अब 1 महिना लगभग बितिसक्यो, अब 15 दिन बाँकी छ।
बाहिर घाम छ।
अब 15 दिनमा मैले उहाँहरूलाई ह्यान्डओभर गर्छु। अब अहिले त इनिसियल फेजमा छ, हजुरहरूलाई पनि बुझ्न एकदमै गाह्रो भएको होला के हो कस्तो हो के बनिने हो भनेर। एकचोटि कम्प्लिट भइसकेपछि फेरि म हजुरहरूलाई बोलाउँछु, अनि हजुरहरूलाई बोलाएर चाहिँ यो प्रोजेक्टको कम्प्लिसन भिडियो चाहिँ हजुरहरूले फेरि बनाउनु होला न। अहिले चाहिँ अब यो खासै अब इनिसियल स्टेजमा भएर चाहिँ हजुरहरूलाई कन्फ्युजन पनि हुनसक्छ।
सो हेर्नु साथीहरू, यस्तो दामी घर छ होइन। अब यो फुल डेकोरेसन भइसकेपछि अनि म तपाईँहरूलाई देखाउँछु। अनि सो यो चाहिँ अब कस्तो हुन्छ भने अब धेरै जसो चाहिँ अब बाहिर बस्नुभएको जति पनि हुनुहुन्छ नि हजुरहरू, बाहिर बस्नुभएको छ, अब बाहिरबाट तपाईँहरूले अब यहाँ नेपालमा घर बनाउनु भएको छ। अब घर भनौँ न इन्टेरियर डेकोरेसनको लागि चाहिँ अब तपाईँहरूलाई त्यस्तो कुनै झुकझुक भएको छ भने चाहिँ अब तपाईँहरूले के गर्न सक्नुहुन्छ भनेदेखि अब यो पनि एक त बाहिरबाटै आएको प्रोजेक्ट हो होइन। अब यहाँ दाइले गर्दै हुनुहुन्छ।
यो खास हामीलाई उहाँहरूले चाहिँ धेरै अगाडिदेखि फलो गरिराख्नु भएको रहेछ हाम्रो, जस्तै प्रिभियस भिडियोहरूमा, त्योभन्दा अगाडिको भिडियोहरूमा अब लगभग 1-1.5 वर्ष अगाडि नै फलो गरेर हामीलाई फलो गरिराख्नु भएको रहेछ क्या। अनि यो भिडियो चाहिँ खास अब हामीले बनाउनुको कारण चाहिँ एउटा एवेरनेसको लागि पनि बनाएको हो। हामीलाई चाहिँ यो प्रोजेक्ट चाहिँ विदेशबाट आउनु भएर चाहिँ दिनुभएको। उहाँ चाहिँ पोल्यान्डमा बस्नु हुँदो रहेछ, अनि घरमा अब बाबुआमा मात्रै बुढाबुढी, अनि अब यस्तो हुँदो रहेछ। अब घर बस्यौँ भने अब घर नबन्ने, अब घर बनाऊँ भने अब पैसा चाहिने, अनि त्यसको लागि चाहिँ उहाँले चाहिँ अब एउटा भरपर्दो मान्छे, जस्तै धोका नहोस्, भोलिको दिनमा गएर काम पनि राम्रो होस् र भने जस्तो पनि होस् भनेर चाहिँ उहाँले हामीलाई दिनुभएको हो। खास उहाँ पोल्यान्डमा हुनुहुन्थ्यो, उहाँबाट उहाँले सम्पर्क गरेर चाहिँ हामी हाम्रो अफिसमा आएर, पसलमा आएर अनि हामीले त्यही अनुसार कुरा गरेर चाहिँ यो प्रोजेक्ट थाल्यौँ हामीले।
सो हेर्नुहोस् त साथीहरू, 1 करोडको घर होइन, यतिको घर बनिसकेपछि त सो यो डेकोरेसन कम्प्लिट भइसकेपछि यस्तो मस्तले बसिन्छ होला नि साथीहरू, यस्तो मजा आउँछ होला होइन यहाँनिर बस्नुको लागि। किनभनेदेखि यो भनेको त थोरैतिरको त होइन नि त, 1 करोडको घर हो कि साथीहरू, 1 करोडको घर। सो तपाईँहरू पनि सरप्राइज हुनुभयो होला होइन, मैले सरप्राइजै दिनु खोजेको थिएँ तपाईँहरूलाई। अब यो घरको मालिक को हो त भनेर जान्न चाहनुहुन्छ भने चाहिँ अब यो घर फिनिसिङ भएपछि मात्रै म तपाईँहरूलाई भन्छु ल, यो घरको मालिक को हो, कसले बनाउँदै हुनुहुन्छ त, को हुनुहुन्छ त, यति ठुलो 1 करोडको घर बनाएर यत्रो ठुलो इन्टेरियर गरेर होइन गर्दै हुनुहुन्छ त। सो त्यही हो, अब तपाईँहरूले पनि यस्तै अब यो जसरी अहिले यहाँ गरिराख्नु भएको छ भित्रको डेकोरेसन होइन, यस्तै डेकोरेसन गर्न चाहनुहुन्छ नयाँ घरको लागि, तपाईँहरूले अब यस्तै बनाउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले अब हाम्रै दमकमा भएको होइन, हाम्रो दमकको फर्निचर लाइनमा रहेको रोयल फिनिसिङमा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। म नम्बर पनि दिनेछु। त्यहाँको मेन हाम्रो ओनर भनेकै हाम्रो दाई हुनुहुन्छ होइन, दाईले नै गर्नुहुन्छ। उहाँ चाहिँ अब रोयल फर्निचरको चाहिँ उहाँ चाहिँ अब भनौँ न ओनरै हुनुहुन्छ। सो उहाँलाई नै मैले आज ल्याएर यहाँनिर देखाएर सो चित्त बुझ्दो एकदम राम्रो बनाइदिनु भएको छ उहाँले। अब तपाईँहरूले के के गर्नुहुन्छ दाई अब घरमा चाहिँ त्यो भनिदिनु पऱ्यो तपाईँले नै। अब
जस्तै हामी चाहिँ अहिले दमक बेस, हाम्रो मेन अफिस चाहिँ दमक बेस हो र हामीले चाहिँ अलमोस्ट कोशी वारी चाहिँ जति पनि हाम्रो जिल्लाहरू हुनुहुन्छ हामीले सबैमा अब अहिलेसम्म चाहिँ सर्भिस दिइरहेछौँ। अहिले अब भविष्यमा चाहिँ हामीले त्यो एक्सपान्ड गरेर अब अल नेपालै पुऱ्याउने भन्ने हाम्रो सोच हो। तर अब त्यसको लागि चाहिँ के छ भने अलिकति हामीलाई पनि समय चाहिन्छ, हामी पनि प्रिपेरेसन हुनुपऱ्यो, किनभने अब मान्छेलाई भनेको बेलामा सर्भिस पनि दिन सक्नु पऱ्यो, टाइममा काम पनि ह्यान्डओभर गर्नु पऱ्यो। त्यही भएर चाहिँ अहिले हामी कोशीवारी गरिरहेछौँ। हाम्रो फेसबुक पेज भनेको चाहिँ रोयल फर्निसिङ दमक हो र हाम्रो royal furnishing official TikTok page पनि छ। हजुरहरूले यसो गएर भिजिट गरेर हाम्रो पास्ट एक्टिभिटिजहरूलाई पनि, प्रोजेक्ट्सहरूलाई पनि हेर्न सक्नुहुन्छ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब जे अब हजुरहरूलाई इच्छा लाग्छ गर्न पनि सक्नुहुन्छ त्यसको लागि।
अझ अब कतिवटा दाई यस्तै घर कतिवटा छ अब तपाईँले बनाउँदै गर्नुभएको?
अहिले चाहिँ मसँग स्टार्ट यो लोकल एक दुईवटा छ, अरू प्रायः भनेको चाहिँ हाम्रो बाहिरबाटै छ।
सब बाहिरबाटै आएको प्रोजेक्ट हो नि?
सबै बाहिर अमेरिका, अब अस्ट्रेलिया, कोही क्यानाडा हुनुहुन्छ, अब कोही दुबईतिर हुनुहुन्छ, कोही कतारतिर हुनुहुन्छ, कोही नेपालमा पनि हुनुहुन्छ। अनि अहिले लगभग हामीले सुरु गरेको भनेको चाहिँ 10वटा जति छ र पाइपलाइनमा 5वटा जति छ। पाइपलाइन भनेको चाहिँ जस्तै अब उहाँहरूको घर कसैको प्लास्टरिङ हुँदैछ या कसैको ढलान हुँदैछ, त्यस्तो अब 5वटा चाहिँ प्रोजेक्ट्स हाम्रो अहिले पाइपलाइनमा छ र 10वटा चाहिँ हाम्रो साइट चलिरहेको छ।
ए
अब हामी पनि अब आइडियली अब फ्री चाहिँ बसेका हुन्नौँ, तर अब कस्तो छ भने हामीले काम गर्दाखेरि चाहिँ अब आजको भोलि चाहिँ हुँदैन। त्यसो चाहिँ अब त्यो पनि एउटा समझदारीमा हामीले जानुपर्ने हुन्छ। जस्तै हजुरको घर बनाउनु छ भने म भोलि नै आएर बनाइदिएँ भन्दा चाहिँ त्यो चाहिँ अलिकति गाह्रै हुन्छ हामीलाई पनि, किनभने अब त्यो हाम्रो सिस्टम चाहिँ के छ भने हामीले अब हुन्छ हुन्छ भनेर यता यसो जुठो हाले जस्तो गर्ने अनि उता अर्कोतिर काम गर्ने अनि फेरि मिस्त्री यता ल्याउने, त्यस्तो चाहिँ गर्दैनौँ। हामीले एक ठाउँमा हात हालिसकेपछि त्यो काम नसकुन्जेल हामी त्यहाँबाट मिस्त्री हटाउँदैनौँ।
काम पनि मजाले टाइम लगाएरै गर्ने हो कि, किनकि हतारमा गरेको काम जहिले पनि बिग्रिन्छ, त्यो थाहा छँदैछ सबैजनालाई होइन। टाइम लगाएर गर्ने तर राम्रोसँगले चित्तबुझ्दो फिनिसिङ निकाल्ने।
यस्तो के अब यो काममा चाहिँ कस्तो हुन्छ भने नि, जस्तै अब यो चाहिँ हतारको काम चाहिँ होइन, किनभने यसमा चाहिँ सबै कस्तो हुन्छ भने सबै पेस्टिङको काम हुन्छ नि त। पेस्टिङको काम हुनाले गर्दाखेरि चाहिँ यसलाई हतार गरेर चाहिँ हुँदैन। यसमा चाहिँ के छ भने स्लोली बिस्तारै अब पेस्टिङ गर्ने, त्यसलाई सुकाउने, हेर्ने, अब फुल्छ फुल्दैन, अनि त्यसपछि मात्रै अब त्यसलाई अगाडि कन्टिन्युटी दिने, त्यो प्लानिङले चाहिँ हामीले जानुपर्छ। त्यसको लागि अलिकति समय चाहिँ चाहिन्छ। फेरि अब धेरै हतार गऱ्यो भने के हुन्छ भने अहिले त बन्छ, तर भविष्यमा फेरि समस्या आयो भने चाहिँ त्यो समस्या समाधान गर्न चाहिँ यो बनाउने भन्दा कस्ट बढी लाग्छ क्या तपाईँको। त्यही भएर चाहिँ यो चाहिँ स्लो फेसमा जान्छ, तर काम चाहिँ के हुन्छ भने पर्फेक्ट हुन्छ हाम्रो चाहिँ।
हो, अझै बेटर त म के भन्न चाहन्छु भने तपाईँहरू यदि घर बनाउने सोचमा हुनुहुन्छ, बाहिर हुनुहुन्छ होइन, यता नेपालमा घर बनाउने सोचमा हुनुहुन्छ भने एकचोटि तपाईँले घर बनाउने मिस्त्री सँगसँगै इन्टेरियर गर्नेलाई पनि एकचोटि त्यो कसरी गर्ने र कुन तरिकाले घर बनाउने हो त्यो पनि गर्नुपर्ने रहेछ भन्ने चाहिँ मैले अहिले बुझ्दैछु।
एक्ज्याक्टली त्यो चाहिँ तपाईँले एकदम सही कुरा भन्नुभयो। किनभने त्यसमा चाहिँ के हुँदो रहेछ भने जस्तै अब मिस्त्रीले चाहिँ आफ्नो हिसाबले बनाइदिने, उहाँहरूलाई चाहिँ आफ्नो सजिलोको हिसाबले गरिदिनुहुन्छ, या उहाँहरूले जे गरिराख्नु भएको छ त्यसैलाई नै कन्टिन्युटी दिनु हुँदो रहेछ।
घर बनाइदिने
अनि पछि गएर चाहिँ के हुँदो रहेछ भने तपाईँको अब स्विच नमिलिदिने, अब त्यो इन्टेरियर गर्दाखेरि अब त्यो साइजहरू नमिलिदिने, अब ठाउँ नमिलिदिने, अब यता झ्याल छेकिने, यता तपाईँको इलेक्ट्रिक पोइन्ट्सहरू छेकिदिने, अब उता तपाईँको एसी पोइन्टहरू छेकिदिने।
इन्टेरियर गर्दाखेरि चाहिँ अप्ठ्यारो हुने।
अब त्यसको लागि चाहिँ अब हजुरहरूले एकचोटि इनिसियल स्टेजमै जस्तै अब घरको वाल लागिसकेपछि इन्टेरियरलाई कन्ट्याक्ट गरेर अब मैले 100% इन्टेरियरलाई दिन्छु भनेर जस्तै मलाई अब हजुरहरूले कन्ट्याक्ट गरेर अब लोकेसन भिजिट गर्न भन्नुभयो भने हामी गएर लोकेसन हजुर हामी हजुर घर पनि बन्यो।
त्यही अनुसारले घर पनि बन्यो। अनि
अनि एक्ज्याक्टली अब तपाईँको इन्टेरियर अब जस्तै इन्टेरियरलाई के चाहिन्छ अनि यो फर्मुला भनेको चाहिँ अलमोस्ट सेम नै हुन्छ इन्टेरियरको चाहिँ। जस्तै अब मैले एउटा स्ट्यान्डर्डमा जे राख्छु त्यो अलमोस्ट सबैको एउटा नै हुन्छ फर्मेट चाहिँ। त्यो अब भोलि गएर इनकेस हाम्रो कुरो मिलेन या त्यस्तो भएन भने अरूले पनि आएर फेरि त्यो उसमा गर्न सक्छ।
त्यस्तो हुन्छ। सो त्यही भएर तपाईँहरूले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब घर बनाउने प्लानमा हुनुहुन्छ भने अब यदि बनाइसक्नु भएको छ भने पनि ठिकै छ, तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। अब घर बनाइसक्नु भएको छ, अब इन्टेरियर मात्रै बाँकी छ भने पनि दाइलाई भन्न सक्नुहुन्छ होइन। अब यदि बनाउने प्लानिङमा हुनुहुन्छ भने नि एकचोटि अब घर सँगसँगै इन्टेरियर सँगसँगै दुईजनाको भएर चाहिँ कम्बिनेसन मिलाएर होइन त्यसरी गऱ्यो भने चाहिँ अझै बेटर हुन्छ मेरो तर्फबाट चाहिँ। सो त्यही भन्न खोजिरहेको थिएँ। यो रेलिङहरू देख्नुभयो होला, यस्तो राम्रो छ यहाँनिर, यति राम्रो रेलिङ छ यहाँनिर, यति राम्रो छ। यो रेलिङ पनि एकदमै राम्रो उहाँहरूले नै लगाइदिनु भयो। यसरी नै अब तपाईँहरूले घरमा रेलिङ लाउनु भएको छैन भनेदेखि चाहिँ अब यो भित्रको कामको लागि चाहिँ सबै कामको लागि चाहिँ तपाईँले अब दाइलाई सम्झिन सक्नुहुनेछ। सो त्यही हो साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु होला। म तपाईँहरूलाई यसको फिनिसिङ भइसकेपछि चाहिँ यो कस्तो बन्छ त के बन्छ त त्यो म तपाईँहरूलाई देखाउने छु होइन। अहिले चाहिँ तपाईँहरूलाई मैले भिजिट गराएँ 1 करोडको घर। सो 1 करोडको घर मात्रै भयो नि, अब भित्र इन्टेरियर त छँदैछ नि, इन्टेरियरको त झन् छँदैछ होइन।
बाँकी अनि इन्टेरियरको त बाँकी नै छ, त्यो चाहिँ अब अझै अब प्लस हुनै बाँकी छ भनौँ न।
इन्टेरियरको त अझ बाँकी नै छ। सो अब देख्नुभयो होला यहाँनिर अब किचन अब यो सबै फिनिसिङ भइसकेपछि मात्रै यसको लुक्स देख्ने हो। अहिले चाहिँ मैले तपाईँहरूलाई चाहिँ यसरी काम हुन्छ होइन, यसरी गरिन्छ, जेन्युन काम भनेको चाहिँ यसरी हुन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई भिजिट गराएँ। अब तपाईँहरूलाई म के भन्न चाहन्छु भने चाहिँ तपाईँहरू यदि कुनै पनि घरमा अब तपाईँ यहीँ हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ भने चाहिँ तपाईँले फोन गरेर कन्ट्याक्टमा मार्फत होइन दाइलाई नै तपाईँले सबै आफ्नो प्रोजेक्टहरू चाहिँ लिन सक्नुहुन्छ। म त्यसको लागि चाहिँ तपाईँहरूलाई तल नम्बर पनि राखिदिन्छु, उहाँ दाइकै नम्बर हो। अनि उहाँको पसल यदि भिजिट गर्न चाहनुहुन्छ होइन, अब तपाईँ यदि यही नेपालमै हुनुहुन्छ र उहाँलाई पसल भिजिट गरेरै उहाँलाई अब भेटेरै उहाँलाई काम दिन चाहनुहुन्छ भने पनि तपाईँ दमकको चाहिँ फर्निचर लाइनमा जुन ज्योति विकास ब्याङ्कदेखि तलपट्टि रहेको छ रोयल फिनिसिङ, त्यहीँनिर आएर चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। अथवा मलाई नै कन्ट्याक्ट गर्नुभयो र त्यहाँनिर भेटाइदिनु भन्नुभयो भने पनि तपाईँहरूलाई जसो गर्दा तपाईँहरूलाई इजी हुन्छ, तपाईँहरूले त्यही तरिकाले गर्न सक्नुहुन्छ।
हजुर हाम्रो जस्तै यसमा एडिसनल मैले अलिकति थपिदिएँ, जस्तै विदेशमा हुनुहुन्छ या तपाईँहरूले त्यस्तो सोचिरहनु भएछ, भरपर्दो मान्छे खोजिरहनु भएछ, जस्तै अब घरमा कोही हुनुहुन्न रेखदेख गर्ने, तर घर चाहिँ बनाउनु नै पर्नेछ भने पनि हजुरहरूले हामीलाई वाट्सएप मार्फत या फेसबुक मार्फत मेसेज गर्न सक्नुहुन्छ, डिटेल्सहरू सेयर गर्न सक्नुहुन्छ, हामीले हजुरहरूलाई गाइड गरिदिनेछौँ।
अब त्यही हो।
अब काम हुने नहुने आफ्नो ठाउँमा छ, तर हामी गाइड चाहिँ हजुरहरूलाई अवश्य नै गरिदिन्छौँ। अब विगतमा त्यस्ता धेरै प्रोजेक्ट्सहरू हामीले गरेका छौँ, जहाँ कि अब मान्छे घरमा हुनुहुन्थेन, अब बुबा आमा मात्रै बुढाबुढी हुनुहुन्थ्यो, उहाँहरूको पनि प्रोजेक्ट्सहरू हामीले सकिदिएका छौँ। अब उहाँ आएपछि धेरै नै अब उहाँहरूको प्रतिक्रियाहरू पनि एकदमै, फिडब्याक्सहरू पनि एकदमै धेरै राम्रो पाएको छौँ हामीले। किनभने अब भनाइ नै छ नि, अब राम्रो काम गर्नेको राम्रै हुन्छ र राम्रै नै गर्छन् सबैले भन्ने कुरा। अब त्यसैले हजुरहरूको पनि त्यस्तो छ भने हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ हामीलाई।
के सब तपाईँहरूले घर बनाइसक्नुभयो या घर बनाएर डेकोरेसन घरको इन्टेरियर गर्ने खोजीमा हुनुहुन्छ? यदि खोजीमा हुनुहुन्छ भने आज मैले तपाईँहरूलाई एकदम बेस्ट क्वालिटीमा, राम्रो क्वालिटीमा घरको इन्टेरियर गर्नुका साथै तपाईँहरूले घरमा चाहिने सम्पूर्ण सामान है एकै ठाउँमा पाउने, एकदम क्वालिटीको एकदम राम्रो तपाईँहरूलाई कस्तो चाहिने, जस्तै घरको इन्टेरियर गर्नुको लागि अब तपाईँहरू विदेशमा हुनुहुन्छ, यदि विदेशमा हुनुहुन्छ र नेपालमा घर बनाउँदै हुनुहुन्छ, घर बनाइसक्नुभयो र घरको डेकोरेसनको लागि यदि तपाईँहरूलाई कुनै पनि समस्या छ भने सो आजदेखि हजुरहरूले कुनै पनि टेन्सन लिनु पर्दैन। तपाईँहरूले विदेशमा भई भई पनि ढुक्कसँगले राम्रो क्वालिटीको लागि तपाईँहरूले हाम्रो दमकमा भएको रोयल फर्निसिङलाई सम्झन सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँहरूलाई घरमा चाहिने सम्पूर्ण दराज, सोफादेखि लिएर घरको डेकोरेसन जस्तै किचन, रेलिङ अनि त्यो तपाईँहरूलाई चाहिन्छ भने चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ तपाईँहरूले गलैँचादेखि लिएर कार्पेट, पर्दादेखि लिएर भनिसके त घरमा चाहिने सम्पूर्ण सामानहरू तपाईँहरूले एकै ठाउँमा पाउनुहुनेछ। घरको इन्टेरियरको लागि तपाईँहरूले विदेशबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै यस्तै राम्रो सोफाहरू, तपाईँहरूलाई टेबलहरू अनि सबै थोक तपाईँहरूलाई के चाहिन्छ भनेदेखि चाहिँ तपाईँहरूले सम्पर्क गर्नुहोला। म तपाईँहरूलाई यहाँको नम्बर पनि राखिदिनेछु। रोयल फर्निसिङ दमक ज्योति विकास ब्याङ्कको तलको फ्लोरमा हजुरहरूले सम्पर्क गर्नुहोला।